टमाटरको गेडा, प्याजको गेडा पो ल्याएको। Hello guys, good morning, welcome to my new vlog and please subscribe my new channel also. आज चाहिँ हामी घुम्नको लागि भनेर बाहिर जाँदैछौँ। घुम्न भन्दा नि स्पेसल्ली भेटघाट हो। हाम्रो मदन भाइ, सागर भाइलाई चाहिँ भेट्नको लागि भाइको अकोमोडेसनमा जाँदैछौँ है त गाइज।
7 तारिक हो।
कार्डमा पैसा हालेर त्यही भनेको भाइलाई नभेटेको अनि कति एक महिना जति भयो। भाइ चाहिँ अब नयाँ कम्पनीमा जोइन पनि भयो अनि अकोमोडेसन पनि चेन्ज भएकोले गर्दाखेरि चाहिँ अब आज छुट्टी मिलेको बेलामा यसो भाइलाई भेटिदिउँ न भनेर हो। अनि हाम्रो दाइ पनि यता छिट्टो परेर हिँड्दै हुनुहुन्छ। मेट्रो कार्डमा पैसा सैसा हाल्यो, अब बस वेट गर्ने हो, त्यस पछाडि मेट्रोमा चढेर भाइको अकोमोडेसन भएकोतिर जाने हो।
गाइजहरू यस्तै हो, हामी लगभग एक महिनाको अन्तरालमा भेटघाट हुन जाँदैछौँ।
ग्रोसरीमा ए हाम्रो दाइ भाइको लागि केही लिँदै हुन्छ। दाइलाई चाहिँ अब मैले झोला हस्तान्तरण गरेँ अनि अलिकति सपिङ छ भाइको लागि, खासै धेरै त केही छैन, भाइलाई मनपर्ने चिज छ होइन दाइ।
झोलामा म यसो अलिअलि सपिङ गरेर अनि
अहिले दिनको कति बज्यो, 9 बजेर 57 मिनट गयो, पुग्दाखेरि 10:30 11 बज्छ होला है दाइ, बज्छ होला नि 10:30 11 त। ल यस्तै हो गाइस, कहिले कहिले छुट्टीमा यसो घुम्नुपर्छ। अनि त्यही हो, केटाहरूले अब आफ्नो भिजा सकिसकेपछि चाहिँ अब कम्पनी पनि चेन्ज गरौँ, अकोमोडेसनहरू सबै चेन्ज गरौँ। अब हेरेर जाऊँ न कस्तो रहेछ भाइको अकोमोडेसनहरू होइन। अब ड्युटी गर्ने ठाउँ त देखेकै हो, अब बस्ने ठाउँ चाहिँ कस्तो रहेछ यसो हेरेर बुझ्दै जाउँ न।
हेर्न सक्नुहुन्छ आज कति खुसी भएछ भन्ने कुरो यो सूर्यको चमकले होइन कि भाइसँग भेटाउँदाको चमकले अनुहार पनि अलि चमकै छ कि।
देखिन्छ होइन। यो चाहिँ बस स्ट्यान्ड हो। बस स्ट्यान्डमा बस आएपछि आफै गाडीहरू साइड लाग्छ क्या। ए हाम्रो बस चाहिँ जाने होइन। अनि यहाँ चाहिँ टक्क अब बसहरू आउँछ। हाम्रो F16 भनेको यही हो, टक्क योबाट जाने हामी चाहिँ। कार्ड ट्याप हान्नुपर्छ, एनुअल कार्ड ट्याप हान्ने हो यहाँ। यसरी प्राइस देखाउँछ। हो टक्क सिट्स खाली रहेछ, सिट्समा गएर बस्दिने हो। ल दाइ, अब टक्क बसको हाम्रो यही हो चढ्ने भनेको चाहिँ यहाँ भनेको यही कार्डले चल्छ होइन, देख्न सक्नुहुन्छ। यो कार्ड चाहिँ ट्याप गर्नुपर्छ अनिवार्य। बस पनि चढ्यो। अब टक्कै हाम्रो चाहिँ मेट्रोमा गएर चढ्नुपर्ने हुन्छ, स्टेसनमै पुऱ्याइदिन्छ यसले। अनि त्यस पछाडि मेट्रोमा चढेर सिधै रफ्तार हान्ने हो है त। चाहिँ यस्तै हुन्छ क्या, अब मान्छे होस् नहोस् होइन, हरेक बस स्टपमा चाहिँ गाडी छुसुक्क रोक्नै पर्छ। छ भने चढ्छ, छैन भने चढ्दैन, उत्रिने छ भने उत्रिन्छ, छैन भने यतिकै एकछिन त रोक्नै पर्छ नि त। यहाँको नियम कडा छ। हाम्रो फाइनल डेस्टिनेसन भन्दाखेरि पनि यहाँबाट चाहिँ मेट्रो पाइन्छ। त्यो बेलामा चाहिँ यो हामीले कार्ड हुन्छ, यो कार्डलाई चाहिँ हामीले यहाँ ट्याप गर्नुपर्छ एकचोटि यसरी है, यसरी ट्याप गर्ने, पैसा पनि देखाउँछ। अनि भन्छ गाइज यहाँ हरेक किसिमको बस छ। यो बस चाहिँ सबैभन्दा लामो बस हो यहाँ आरटिएमा। हेर्नु न, बिचमा सेक्सन पनि छ अनि लामो पनि छ। यता जेब्लाली साइडतिर जाँदैछौँ यता दाइरामा। टक्क यहाँबाट यस्तो जाने, यो कार्डलाई यहाँ ट्याप गर्ने, यसरी खुल्छ अनि जाने। यो साइडबाट जानुपर्छ हामीले चाहिँ। मेट्रो चढ्नको लागि मेट्रो माथि आउँछ, ढुक्क लगाएर हामी चट्टसँगले जाँदैछौँ मेट्रो स्टेसन। यस्तो चाहिँ टेक्नोलोजी छ यार बाहिर, हाम्रो देशमा कहिले हुन्छ यस्तो टेक्नोलोजी थाहै छैन यार। फाइनल्ली यहाँ यसरी आइन्छ स्वाट्टै लाएर, अनि यहाँ आउने हो मेट्रो। टक्क आइसक्यो मेट्रो स्टेसन, मेट्रो टक्क।
20.
दाइलाई
المحطة القادمة هي دبي. The final destination of this وهي محطة انتقالية بين الخط الأحمر و المحطة القادمة هي الحضارة.
खुल्जा सिमसिम। ल guys, we are finally in the Discovery Garden. यहाँबाट चाहिँ अब टक्क भाइ आउँछ लिनको लागि होइन। अनि हामी चाहिँ यहाँबाट एक्जिट हान्दैछौँ। हेरौँ भाइ कहाँ आउँछ। हामी रङ प्लेसमा आएको दिएको त छैन होला पक्का। एक्जिटको है गिम्बलले हाने जस्तो सर्ट हाने जस्तो देख्छ त हौ भाइ। भाइ खोइ त कुन कुनामा हो भने। अनि भाइ सायद रोड बारी नै हो कि कता हो, कुन पारी छ अरे भाइ चाहिँ। दामी छ ठाउँ चाहिँ, यहाँ चाहिँ दामी रहेछ यार मलाई यो चाहिँ होइन दाइ। डिस्कभरी गार्डनमा चाहिँ मेट्रो स्टेसनको चाहिँ बबाल लाग्यो क्या, किनभने यहाँ बस्नको लागि फलैँचाहरू छ, सबैहरू बस्न सक्नुहुन्छ। ए यहाँ पनि बस्न सक्नुहुन्छ।
म पनि बस्न चाहेँ, बल्ल बल्ल आएको होइन है, यत्रो टाढाको दुरीबाट खडा भएर आएको मान्छे, अब म एकछिन बस्न चाहेँ, दाइ पनि बस्नु नि। गार्डन त बाबा रहेछ यार। यो चाहिँ हाम्रो फर्स्ट अनुभव हो होइन, डिस्कभरी गार्डनमा म चाहिँ फर्स्ट टाइम आएको, दाइ पनि फर्स्ट टाइम आउनुभएको हुन्छ नि। रुमहरू रहेछ अनि ट्याक्सीहरू होला सायद, यो ट्याक्सी होला, पर्सनल ट्याक्सीहरू होला त होइन। अनि जस्ट राम्रो लाग्यो यो ठाउँ। अनि यो ठाउँको मलाई एकदम राम्रो लागेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेट्रो स्टेसनको, यो मेट्रो स्टेसनमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसको मुनि चाहिँ तपाईँले बस्नको लागि पनि पायो नि त, कहिले कहिले अल्छी लाग्छ, यता पार्क जस्तै बनाइदिएको रहेछ होइन। त्यो ठिक्क पछाडिबाट यो ट्याक्सीहरू जस्तो राख्छ नि, पार्किङ हामी त्यहीँ त छु त, कता आउने हो र, पार्किङकैमै छ त हामी तल अघि झलक बस्ने यहाँ पार्क जस्तो ठाउँमा बसिरहेछौँ हामी। क्यारिफरको ठ्याक्कै पछाडि हामी छौँ, त्यहाँ ड्राइभ थ्रु भन्ने ठाउँमा, क्यारिफरमै छु त मेरो भाइ, क्यारिफरकै ठ्याक्कै अगाडि छु त भन्नु। उतापट्टि अर्को एक्जिटतिर झर्ने हाम्रो सोच थियो, यो एक्जिटतिर झरेर चाहिँ हामीले राम्रो गरेछौँ, तर कहिले कहिले दाहिने देब्रेले पनि चुकाउँछ, मतलब हुन्छ नि ठाउँ क्या दाहिने देब्रेले। भाइ त चिक्ना भएर आएको छ त हौ। अनि आम्बो के छ मेरो भाइ खबर? एक महिना पछाडिको भेटघाट।
के छ यो दाइ?
ठिक छ मेरो भाइ, सन्चै छु।
सन्चै
भाइले हामीलाई स्वागत गर्नको लागि आइसक्यो। अब भाइको अकोमोडेसनमा जाने हो, आज रैला हान्ने हो कि होइन भाइ?
ल हान्नुपर्छ है, मजाले किन नहान्नु।
अनि एक महिना पछाडि भेटघाट गर्दाखेरि कस्तो चिल्लो खस्रो कस्तो लाग्यो तिमीलाई?
अब खै खस्रो खस्रो लागिरहेको छ त, कहाँ गएर धसेर आउनुभयो?
भाइ त नि सिक्स भेट्न हिँडेर ठिकै हिँडिरहेछ त, पोटिलो भएछ, दारी सारी काट्नु छैन, कपाल सपाल लामो।
आज छुट्टी हो नि त, त्यही भएर।
छुट्टी ठाउँ त दामी रहेछ त हेर त। धेरै पछाडि देख्दा त भाइलाई त ह्यान्डसम देख्दो रहेछ त भाइ त। आम्मामामा, अलग्गै हेर्न न, तलदेखि माथिसम्म, तलदेखि माथिसम्म है। भाइले चाहिँ अब आफ्नो लाँदैछ क्या ठाउँतिर। भाइ चाहिँ अनि आगो भएर हिँडेको छ त।
अगाडिको मन निकालिदियो, फेरि अगाडिको मन निकालिदियो।
आम्मामामामा, अनि
हजुर
आगो भएर हिँडेको छ त त्यहाँ।
आगो आगो त बलिहाल्छ नि त
आम्मामामा, पुरै बलिसक्यो नि।
अलि यस्तो राप आइसक्यो अनि
म त नि अक्खा रहेछ त नि, यस्तो यस्तो अकोमोडेसनमा बसेको छ अनि किन नमोटाओस् त नि। हेर ज्यान लागेको चिल हेर्दैखेरि अनि म चाहिँ अनि पुरै भिआइपी भाइब्स हानिरहेछ मलाई चाहिँ। हेर अब आज भाइले चाहिँ एक महिना पछाडि चाहिँ ह्याप्स बनाएर खुलाउँछ अरू कुरा थाहा छैन। अब त जाने हो बुङ्लुङ्ग सुत्दिने हो, भाइले बनाउँछ।
ल ल ल म खुवाइहाल्छु।
अनि भाइले एकदम चिक्ना भएर आएको। त्यो भाइको क्याम्प रहेछ। मलाई चाहिँ बस्न पाइरहेछ भाइ। अनि राति हावा खानको लागि अस्तिको फोटो त मैले भाइले यहीँ खिचे जस्तो लागिरहेछ। रहेछ ल। अनि यता चाहिँ हामी डगको आइडी जम्मा भइसकेपछि चाहिँ अब लिफ्टमा हो सर र फोर्थ फ्लोर अरे।
जिम चाहिँ तल।
गाइज we are आइडी चाहिँ जहीँ पनि दिनुपर्छ त्यो वेमा होइन। म पनि अब ड्युटीमा त आइडी लिन्छु, गेस्टलाई पारा तातिन्छ, मेरो पनि कसैले आइडी लिँदा मेरो पनि पारा तातिन्छ, एडजस्ट गर्नुपर्छ। This is for the security in the Dubai होइन।
ए मैले म हालेको थिएँ सबै
आमामा भाइको किचन भिआइपी बा ह्याप्पी बर्थडे टु you चाहिँ होइन। फेरि यो नि त नि भाइले नेपालको झन्डा बनाएर चाहिँ सही हो नि दाइ। ल आउनु, गृह प्रवेश गर्नुहोस् तपाईँ पनि आउनु न। भने खजाना राख्ने ठाउँ यो सब खजाना राख्ने ठाउँ है, लुगा सुकाउने ठाउँ त्यहाँ हो। भाइले फलफुल ल्याएर ठिक्क पारेको होला भनेको त टमाटरको गेडा, प्याजको गेडा पो ल्याएको रहेछ, फलफुल खुलाउँछ होला भनेको त।
यो मैले हिजो ल्याएर।
भाइको बेड यो रहेछ। अनि कस्तो छ हौ भाइको बेड? ए बेड त लचक लचक छ त नि, ठ्याक लचक लचक छ त हौ बेड त नि, सकिएन भाइ। हाम्रो दाइ नम्बर वान कुकिङ मास्टर है, जस सेफ भनेको सेफै हो क्या। आमा कटिङ एन्ड कुकिङ मास्टर बाबु। यस भाइले लसुन छोडाउन चाहिँ बिर्सेको रहेन रहेछ। कटिङ स्टाइल हानिदिनु त एउटा। चिकनहरू सबै रेडी होइन, प्याज फ्ल्याट फ्लुट, टमाटर फ्ल्याट फ्लुट सबै रेडी छ। अब बनाएर बनाउनु मात्र बाँकी छ। यो चाहिँ हाम्रो पुरै बफ हो होइन। आज बफ हानिदिने भाइले बफ ल्याएर रेडी गरेको रहेछ। दाइले काट्दै हुनुहुन्छ होइन बफ। अनि मिलेर बनाउने हो, मिलेर खाने हो, आजको छुट्टी रमाइलो गर्ने हो, बस्ने। टेबल चाहिँ रेडी हुँदैछ। अब यो दुइटालाई जोडेर अनि खाने। हाम्रो यो टेबल पनि रेडी भयो खाना खानको लागि। अनि यसरी भाइले फु फु गर्दैछ, सफा गर्दैछ। ल
गाइस, अब हाम्रो सबै थोक लगभग लगभग रेडी भयो। यहाँ यतिको फ्राई भएर अब ग्रेभी हुँदैछ।
सुरुमा सबै खाना राख्ने, एकैचोटि राख्ने अनि थप्नको लागि क्या फोहोर लाग्दैन नि त होइन। त्यति भएर हाम्रो खाना पस्किने क्रम जारी छ। यता हाम्रो पूजनीय दाई शिवराम दाई, ज्येष्ठ पास्ट होइन।
कहाँ हुनु एक महिना, 7 तारिक एक महिना हुन्छ।
महिनाले त एक महिना भइसक्यो नि।
भयो भनौँ न।
गाइस, खानासाना खाइयो, अब भाँडासाँडा धस्काउने हो, जाउँदै धस्काउने हो, धस्काउने हो। केटाहरूले मलाई माया गर्छ, भाँडासाँडा पनि धस्काउन दिएन, आफै धस्काउँछु भनौँ। यहाँ ठाउँमा छ, टेन्सन नगर, राम्रो हुन्छ, राम्रो भइरहेको छ, अब राम्रो गर्दै जानु होइन। अब हामीले साथीभाइ दाईभाइहरूले भन्ने यही हो, अब पहिलेको विगतमा जे जस्तो दुःख होइन सुख भए पनि अब आउँदो दिनहरूमा धेरै च्यालेन्जेसहरू हुन्छ, टेन्सन नगर्नु, च्यालेन्जहरू फेस गर्नु होइन, अझै राम्रो गर्दै जानु, सबैको राम्रो बन्दै जानु, आफ्नो काम इमान्दारिताले गर्नु, डिसिप्लिन हो सबैभन्दा ठुलो कुरा होइन। डिसिप्लिन कहिले नछोड्नु, रेस्पेक्ट अरूलाई पनि दिनु, आफ्नो पनि लिनु। बाहिरको नजारा चाहिँ यस्तो छ होइन, साँझ परिसक्यो, त्यही भएर हामीलाई छोड्नको लागि चाहिँ भाइजानहरू परसम्म दाइ रेडी हुनुहुन्छ, म पनि रेडी छु। मेट्रो अब प्याक हुन्छ, मलाई थाहा छ, आरटिए बस पनि प्याक हुन्छ। अब हामी लाग्छौँ, आइडी कलेक्सन गर्नुपर्ने छ। ल दाइहरू चाहिँ हामीलाई छोड्नको लागि यहाँ मेट्रो स्टेसनमा आएको अरे। ए भाइहरू हामीलाई चाहिँ कति रुपियाँ फाल्नुपर्छ अरे?
अब 3 रुपियाँ फाल्नुपर्छ, अब 3 रुपियाँ नफाल्नु होइन।
ल भेट्दै गरौँ,
अब यति हो दाइ, फेरि फेरि भेट्नुपर्छ है।
नेक्स्ट टाइम फेरि भेट्नु। ल भाइ राम्रोसँग बस्छ, राम्रोसँग गर। ल ल, bye.
टेन्सन।
We are just waiting for the next metro. आजको दिन राम्रै भयो, रमाइलो भयो। Look at this one. So guys, we are finally अब हाम्रो लोकेसनतिर आइपुग्न लाग्यो। यहाँबाट चाहिँ गएर बाहिर गाडी पर्खिनुपर्छ, अनि गाडी आउँछ बाहिर, F16 चढेर फेरि सर जहाँबाट आएको भए पनि त्यहीँ पुग्नुपर्छ। गाइज, अब हामी चाहिँ त्यही ठाउँमा आएको छौँ। अब त्यहाँ बसमा जानुपर्छ,